यति बेला काठमाडौँको व्यस्त पर्यटकीय स्थल ठमेलमा छौँ। ठमेलमा अहिले यहाँ अस्तव्यस्त र भद्रगोल तारहरू काट्ने काम भइरहेको छ। ठमेल पर्यटन विकास परिषद, नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणले संयुक्त रूपमा यहाँ भद्रगोल अवस्थामा रहेका, अस्तव्यस्त अवस्थामा रहेका तारहरूलाई काटेर व्यवस्थापन गर्ने काम गरिरहेको छ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ कामदारहरू यो काममा व्यस्त हुनुहुन्छ। ठमेलको जुन अहिलेको कुरूप अवस्था छ, यो कुरूप अवस्थालाई भ्रमण वर्ष 2020लाई लक्षित गरेर एउटा सुन्दर पर्यटकीय स्थल बनाउने लक्ष्यका साथ यो काम सुरु भएको हो र यहाँ कामदारहरूले काम गरिरहनु भएको छ। यो भ्रमण वर्ष अगाडि नै ठमेलका अधिकांश बाटोहरू, सडकहरू र यहाँका स्थलहरूलाई तारमुक्त गर्ने, अझ विशेष गरी तारको जुन अस्तव्यस्त र भद्रगोल अवस्था छ त्यसलाई त्यसबाट मुक्त गर्ने गरी यो काम अगाडि बढेको छ र यहाँका व्यापारीहरूले केही दुःख पाउनु परे पनि यो कामले यहाँ आगलागीको डर हुने सम्भावना पनि हटेको र जुन सौन्दर्य बिग्रिएको थियो पर्यटकीय स्थलको, त्यसमा पनि सुधार आउने अपेक्षा गर्नुभएको छ।
ठमेललाई राम्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हेर्दाखेरि यो धेरै कुरूप नै भइसकेको थियो ठमेल। एउटा पोलमा तारहरू चाहिँ कमसेकम एक ट्रक तारहरू चाहिँ जम्मा भएर बसिरहेको थियो। त्यो पनि तलबाट मान्छेले भेट्ने गरीसम्म आइसकेको थियो होइन। मान्छेहरू पर्यटकहरू आएर चाहिँ अरू हेर्नुभन्दा पनि तार हेरेर त्यसैको फोटो मात्रै लगिरहेको थियो, कुरूपै भइसकेको थियो होइन। यो मैले हेर्दा चाहिँ यो धेरै राम्रो गरेको जस्तो लाग्छ।
टेलिफोनको चाहिँ तार काटियो, नम्बर परिवर्तन हुन्छ भन्छन्। अब कैयौँले अब कति एडमा राखिसकेको हुन्छ, आफ्नो भिजिटिङ कार्ड राखिरहेको हुन्छ। त्यो भन्दाखेरि चाहिँ त्यसमा एउटा चाहिँ अब सम्बन्धित निकायले जुन जसको चाहिँ पुरानो नम्बर छ त्यही दिइदिनु भएको खण्डमा चाहिँ राम्रो होला भन्ने चाहिँ आश गर्छु।
त्यसभन्दा बाहेक चाहिँ अरू खालको अब समस्या छैन यसले।
समस्या भन्नाले चाहिँ अहिलेको लागि चाहिँ भनौँ न, जुन अब यहाँ चाहिँ पर्यटन क्षेत्रमा चाहिँ अब चाहिँ इन्टरनेट यता सबैको चाहिँ आवश्यकताको विषय भयो। त्यसको लागि चाहिँ सुविधाको लागि चाहिँ कुनै जस्तै फ्री वाइफाई जस्तो यस्तो कुनै एउटा अब एरियालाई नै कभर हुने गरिकन अब त्यसबाट काम चलाउन पाएको भए खण्डमा पर्यटनहरूलाई चाहिँ र व्यवसायहरूलाई चाहिँ राम्रो हुने देखिन्छ।
ठाउँ ठाउँमा पोलहरूमा चाहिँ करेन्ट सर्ट भएर चाहिँ त्यो आगलागी हुने पनि कति ठाउँ भइरहेको थियो पहिला पनि, ऊ त्यो पोलमा पनि भइरहेको थियो होइन। त्यस पनि जोखिम थियो, त्यो चाहिँ हटेको छ।
यसले गर्दाखेरि मात्र सहरलाई कुरूप बनाएन, यसले मान्छेको लाइफसँग पनि जोखिम गरेको। इमर्जेन्सीको केसहरू आउँछ नि त, आगलागी भयो। अब तपाईँको हामीले काम गरेको अस्ति आइतबार सोमबारको दिनमा आगलागी भयो यहीँ हाम्रो वडा अध्यक्ष, वडा सदस्य तीर्थ महर्जनको घरमा। दमकल लैजान खोज्यौँ त त्यो तारले गर्दाखेरि दमकल टाइममा पुग्न घर ध्वस्त भयो।
कम्पनीहरूले चाहिँ राम्रोसँग कसरी राख्नुपर्छ भनेर चाहिँ नराखेर जथाभावी तरिकाले राखेर यो बिग्रिया हो के। किनभने पोलमा चाहिँ एउटा तार राखिसकेपछि त्यो तार बिग्रियो भनेदेखि त्यो ननिकालिकन अर्को थपिदिने, त्यसले गर्दाखेरि धेरै जोखिम भएको थियो।
ननिकाल्ने
अहिले धेरै राम्रो देखाएको छु।
नेपाल सरकारले घोषणा गरेको 2020 भिजिट नेपाल इयर घोषणा गरेको छ नि, त्यसलाई सुद्धा मध्यनजर गरेर सहरलाई हामी साँच्चीकै सहरको रूपमा गरौँ नि त, देखाउँ नि त भनेर हाम्रो परिषदको नेतृत्वमा पहलकदमीमा तपाईँको यो टेलिकम, विद्युत प्राधिकरण, वडा नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 16, 17, 26, 27, नेपाल प्रहरी मेट्रो 1 धानेपोखरीसँग सम्बन्धित सबैसँग बसेर यो गएको मङ्सिर 16 गते धेरैचोटि बहसहरू गरेर ल यो टाइम त्यो दिनमा चाहिँ हामीले डिसिजन गरेर यो कार्य अगाडि बढाएका हौँ। डेफिनेट रूपमा तुरन्त काम गर्दाखेरि तपाईँको सञ्चारका सेवाहरू वञ्चित भएको हो। तर आजको दिनमा तपाईँ टिप्नुहोस्, तपाईँको अस्तिको दिनमा तपाईँको मोबाइल टावर यहाँ भेटिँदैन थियो, मोबाइल टावर चालु भइसकेको छ। तपाईँको आजदेखि सकेसम्म आज हाम्रो उहाँ तपाईँ छतमा हेर्न सक्नुहुन्छ, दूरसञ्चारको 25 जना टिम तपाईँको बिएससी त्यो टेक्निकल वर्ड मलाई थाहा भएन, उहाँहरू एकदम तदुर्का बिटिएस टावरमा त्यो अझै पावरफुल गर्दै हुनुहुन्छ।
बिटिएस टावर
अर्को कुरा मेन कुरो तपाईँको अब भोलिको दिनमा यो चोकमा तपाईँले त्यो जुन हामी ठुल्ठुलो प्रोग्रामहरू गर्दाखेरि दूरसञ्चारले त्यो मोबाइल भ्यान राख्छ नि, त्यो राख्नुहुन्छ उहाँहरूले। त्यसपछि तपाईँको भोलिबाट त्यो राख्न साथै ठमेलभरि वाइफाई फ्री हुन्छ। ठमेल यस्तो ठाउँ हो, नेपालको त मुटु यो, सहरभित्रको सहर, त्यतिमाथि टुरिस्ट हब। कि नेपाल चिन्छ कि ठमेल चिन्छ, काठमाडौँ झरेपछि गएर इभन बाहिर हुँदा पनि। अनि यो सहरलाई हामीले कुरूप बनाएर यहाँ अनेक किसिमका विधिहरू राखेर त त्यसको हाम्रो नाक कहाँ गयो त, त्यसलाई पनि हामीले प्रिजर्भ गर्नु छ नि त। तुरुन्त भन्नुपर्दा तपाईँको चाहिँ बोर्ड चाहिँ अब तुरुन्त हट्छ, भर्टिकल बोर्डहरू
बोर्ड भन्नाले यो भन्नाले अलिक बुझ्ने गरी भनिदिनुहोस्।
यो जुन ठाडो किसिमले राख्छ नि, लामो लामो ठाडो भन्छ नि यसलाई, यो बोर्डहरू चाहिँ यसो हट्छ।
ठाडो, लामो।